सरस्वती माता जुन हजुरको कृपा अपरम्पार छ, जुन बाबुआमाको सपनालाई दिलमा सजाएर असफल भइरहेका व्यक्तिहरूमा पनि सरस्वती माता हजुरको बास होस्। Happy Saraswati Puja all of you. साथीहरू, यो सरस्वती पूजाको एकदमै राम्रो कुरा छ है। मैले जानेको मध्ये कुराको एकदमै राम्रो कुरा छ एउटा, होइन? डल्लो सरस्वती पूजा गर्यौ? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, welcome back to my new video. साथीहरू, हजुरहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आयो मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै मस्त व्यस्त हुनुहुन्छ भन्ने पूर्ण आशाका साथ मैले भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, आजको भिडियो के छ भनेर हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। आजको भिडियो बब्बाल रहेको छ। साथीहरू, हजुरहरूले पुरा भिडियो हेर्न नछुटाउनु होला। आजको भिडियो विशेष छ। आज वसन्त पञ्चमी, सरस्वती पूजा, विद्या र सङ्गीतकी देवी सरस्वतीकी खानी माता सरस्वतीको आज पूजा आराधनाको दिन। पहिलाको दिनहरू धेरै याद आउँछ। जुन स्कुल जाने समय थियो, त्यो समयमा चाहिँ स्कुलमा भव्यताका साथ सरस्वती पूजा गरिन्थ्यो। जुन सरस्वती पूजामा लाउने भनेर नयाँ लुगाहरू किनेर पहिले साँचेर राखेको हुन्थ्यो। त्यो समय त अहिले छैन। अहिले चाहिँ सङ्घर्षको मैदानमा सङ्घर्ष गर्दा गर्दै समय बितेको पनि पत्तै भएन, आफू आफ्नो उमेर ढल्केको पनि पत्तै भएन। साथीहरू, जुन त्यो विगतको दिनहरू एकदमै याद आउँछ होइन। अब आएर पनि के गर्नु, बितिसकेको छ जुन समय, जे छ त्यसैमा खुसी भएर अगाडि बढ्नुपर्छ साथीहरू। तर निराश हुनु हुँदैन। जहाँ छौँ हामी, जे गरिरहेका छौँ त्यहीमै कसरी हुन्छ हामीले म्यानेज गरेर आफू खुसी हुने है। मेरो धारणा चाहिँ त्यही छ। अब हजुरहरूको के छ I don't know, मलाई थाहा छैन। देख्न सक्नुहुन्छ साथीहरू, म बिहानै उठेर नुहाइधुवाइ गरेर फ्रेस भइसकेको छु र सबैजना आज छिटछिटो उठिरहेका छन् बच्चाहरू होइन, किनभने आज सरस्वती पूजा, उनीहरूको एकदमै सरस्वती पूजा गर्ने भनेर मनमा खुल्दुर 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 भइरहेको थियो। कोही त हिजोदेखि नै तयारी छन् होइन, कोही चाहिँ अब बिहानैदेखि तयारी भइरहेको छन्। म पनि उठेर नुहाइधुवाइ फ्रेस भएर जे छ त्यहीमा म तयार भइसकेको छु। अब हामी सरस्वती पूजा गर्छौँ। मैले सरस्वती पूजा पनि गरिसकेँ। आज सरस्वती पूजाको दिन, सबैलाई ह्याप्पी सरस्वती पूजा। सरस्वती माताले सबैको कल्याण गर्नुहोस्। सबैको मन मनमा मस्तिष्क मस्तिष्कमा सरस्वती माताको आशीर्वाद लागोस्। हजुरको कृपा अपरम्पार छ। जुन बाबुआमाको सपनालाई दिलमा सजाएर असफल भइरहेका व्यक्तिहरूमा पनि सरस्वती माता हजुरको बास होस्। Happy Saraswati Puja all of you. साथीहरू, यो सरस्वती पूजाको एकदमै राम्रो कुरा छ है। मैले जानेको मध्ये कुराको एकदमै राम्रो कुरा छ एउटा होइन। यो जुन हजुरले एकदमै अप्ठ्यारो हुन्छ नि बुक, अप्ठ्यारो बुक छ नि, त्यो बुकको भित्र यो पैसाहरू राख्ने गर्नुहोस् ल। यो सरस्वती पूजाको दिन मैले यो पैसा गत सालको पैसा हो होइन, यो मेरो भाइले अस्ति हेर्दै थियो, मैले गाली गरेर त्यसले चाहिँ लगेन छ। अनि म अहिले साल पनि यो पैसा राख्छु। यो किताबमा पैसा राख्यो भने बडो मजा आउँछ कि साथीहरू, पढ्ने बेलामा पैसा भेट्यो भने। मैले पुरानो मेरो स्कुल पढ्दाखेरिको बुकहरूमा पनि धेरै पैसाहरू थियो। त्यो बुक फाल्दाखेरि भाइहरूले अरे जम्मै बुक खोलेर हेर्ने के त्यहाँ पैसा हुन्छ भनेर। मेरो यो पहिलोबाटकै ह्याबिट हो होइन, आफूलाई चाहिँदाखेरि टक्क झिक्न पनि भयो है। बुकभित्र पैसा छ भनेर कसैले पनि थाहा पाउँदैन कि साथीहरू। म यसरी राख्छु, हजुरहरूले पनि यो उपाय सिक्नु होला, एकदमै राम्रो हुन्छ। कस्तो लाग्यो मेरो आइडिया, पैसा लुकाउने तरिका? भगवान त आफैमा सम्पन्न हुनुहुन्छ, हामीले उहाँलाई केही पनि दिनु पर्दैन। चाहिँ आस्था हो होइन, हाम्रो हिन्दू धर्मको भगवानप्रति आस्था गऱ्यो भने आफूले चाहिँ प्राप्त गर्न नसकेको कुराहरू चाहिँ प्राप्त हुन्छ भन्ने एउटा आस्था हो। आफूले मेहनत नगरेसम्म साथीहरू केही पनि प्राप्त हुँदैन है। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। हजुरले आजदेखि मेहनत गर्न थाल्नुहोस्, कसरी काम गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू हजुरहरूले आफैले निर्णय गर्नुभयो भने चाहिँ पक्कै पनि एक दिन सफल हुनुहुनेछ। हाम्रो धर्म अनुसार आस्था गर्नुपर्छ। डल्लो आज सरस्वती पूजा गर्यौ? अर्को खोइ त तिम्रो साथी? खोइ अर्को? बोला बोला बोला। डल्लो, सरस्वती पूजा गर्यौ? अनि कहाँ, स्कुलमा गर्यौ कि घरमा?
स्कुलमा, घरमा।
हो र? अनि माटो चाहिँ यसरी खेलेर हेर्न, खोइ हात देखाउ त।
खेलेन, कोर्राको लडेको।
माटो नखेल हस्। ए, नाकमा कस्तो माटो लाग्छ। डल्लो, उइ, तिमी पनि माटो नखेल हस्। अनि तिमी पनि माटो नखेल हस्।
हस्।
हेर त सिगानु, सिगान धुनु पर्दैन लाटो। ल, आज सरस्वती पूजाको मिठाईको हात थाप। के हो त्यो गोब्रा? तिमीलाई दुईटा, तिमीलाई पनि दुईटा,
दुईटा।
तिमीलाई पनि दुईटा। अरू छन् कि नै तिम्रो साथी? कहाँ छन्? यहाँ छन् कि नै? यहाँ बाटोमा खेलिरहेछन् कि नै? को छ?
हाम्रो साथी नि गाउँमा छिन्, अब आउँछिन्।
ए, गाउँ गएको छिन्?
अब आउँछिन्।
अब गाउँ गएको साथीलाई त नदिउँ क्या, होइन कि दिउँ? दिउँ कि नै? दुईटा बच्चा छ, कसलाई दिने अब? कसले खाने? कसले खाने? म फाल्छु, जसले छिटो छोप्यो उसले खायो है त, है। ल, तल तल भुइँमा फाल्छु है त। ल, को बाठो हुन्छ है, को बाठो हुन्छ, कसले मिठाई छोप्छ हस्, भुइँमा झर्छ भुइँमा। ल ल ल ल ल ल, छोप। दुईटाले पाए। बाई गर्नु। कुनै समय थियो हामीलाई चक्लेट भनेपछि यति माया लाग्थ्यो होइन। चक्लेट दिने मान्छेलाई परै कति टाढादेखि पनि त्यो हाम्रो घरमा आइदियोस्, चक्लेट ल्याइदियोस् भन्ने हुन्थ्यो होइन। त्यसै गरी सानो नानी चाहिँ बाहिर खेलिरहेको थियो, उसलाई चक्लेट दिएको, यति खुसी भएँ। आजको भिडियो मैले सरस्वती पूजाको सानो भिडियो बनाएको छु होइन, धेरै लामो बनाइनँ, किनभने साथीहरू आज घरमा कोही पनि छैन, सबै बच्चाहरू स्कुल गएको छन् अनि मेरो भाइ बहिनीहरू पनि स्कुल गएको छ, सबै कोही पनि छैन घरमा, म मात्रै भएको हुनाले चाहिँ मैले सबैलाई भिडियोमा समेट्न सकिनँ। Thank you so much all of you guys, यति धेरै माया साथ सपोर्टको लागि म हजुरहरूप्रति एकदमै ऋणी रहेको छु। हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, भिडियोहरू पनि हेरिदिनुहुन्छ, प्रतिक्रिया पनि दिनुहुन्छ, लाइकहरू पनि गरिदिनुहुन्छ। एकदमै खुसी लागिरहेको छ साथीहरू। यदि मेरो च्यानलमा आज कोही नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गरिदिनु ल। हजुरको एक सब्सक्राइबले चाहिँ मलाई थप ऊर्जा मिल्छ साथीहरू। मैले प्रत्येक दिन हेरिराखेको हुन्छु, कतिजनाले सब्सक्राइब गर्नुहुन्छ भन्दै सब्सक्राइबहरू पनि बढ्दै हुनुहुन्छ बिस्तारै। आजलाई यति नै, भेटौँला नेक्स्ट भिडियोमा। Thanks for watching. Bye bye YouTube family.